आज Himalayan Plantation Workers Union working कमिटीको एउटा सभा हामी बस्यौँ र विशेष आज सभा बस्नुको कारण चाहिँ के थियो भनेदेखि हाम्रो यो वर्किङ कमिटीमा भाइस प्रेसिडेन्टको पोस्ट रिक्त थियो र यो भाइस प्रेसिडेन्टको पोस्टमा हाम्रो एकजना साथीलाई राख्नुपर्ने र यस विषयमा हामीले खरसाङबाट लिएका छौँ र खरसाङबाट हाम्रो किशोर कार्कीलाई आज हामी यो सेन्ट्रल वर्किङ कमिटीको भाइस प्रेसिडेन्ट नियुक्ति गरेका छौँ। यसरी नै हामीले यो जुन हाम्रो वर्किङ कमिटी छ यसलाई सुचारू रूपमा चलाउनु र यसमा विज्ञ व्यक्तिहरूको समूह पनि हामीले यसमा समावेश गर्नुपर्ने विषयमा हामीले केही दिन अगाडिदेखि चर्चा गरिरहेका थियौँ र यसमा हामी उहाँहरूसँग सम्पर्क गरेर आज हाम्रो यो Himalayan Plantation Workers Union central working कमिटीको एडभाइजरी ग्रुपमा चाहिँ हाम्रो आदरणीय श्री किशोर गुरुङ अनि वीरेन लामा, प्रवीण जिम्बा, केबी गुरुङ, अजय एडवर्ड, साथै कानुनी सल्लाहकारमा उहाँसँग हामीले अस्ति बात गरेको थियौँ। हाम्रा एमएलए श्री निरज जिम्बालाई आज हामी यो सर्वसम्मतितर्फ उहाँलाई यो एडभाइजरी कमिटीमा हालेका छौँ। र यस मिटिङमा आज हामीले विभिन्न प्रकारले विभिन्न विषयहरूमा चर्चा गऱ्यौँ। चिया बगानको जुन वर्तमान अवस्थाहरू छ, टी गार्डनमा जुन जुन प्रकारको समस्या दिनोदिन जुन प्रकारको समस्याहरू बढ्दैछ र अहिले त्योमध्ये सबैभन्दा ठुलो समस्या के आएको छ भनेदेखि यो जस्तै टिडिएस जुन लागू भएपछि प्रत्येक बगानमा ब्याङ्किङ सिस्टम सुरु गर्ने भन्ने कुराहरू छ। यो ब्याङ्किङ सिस्टम सुरु गर्दाखेरि त्यहाँ समस्या चाहिँ के आउँदैछ भनेदेखि कुनै पनि गार्डनबाट ब्याङ्कसम्म जानुका लागि 100 देखि 200 देखि 250 रुपियाँसम्म गाडी भाडा लाग्दैछ र त्यहाँ त्यति दूरतम्म गएर उहाँहरूलाई फेरि कतिवटा समस्याहरू थियो, त्यहाँ कतिजना उसले कतिजना लेख्नु पढ्ने नजान्ने छ र यो समस्याहरूलाई लिएर चाहिँ हामीले के गर्नुपर्ने त भन्ने हामीले बात गर्दैछौँ। र नजिकमा यो ब्याङ्कहरू चाहिँ राखिदिनुपर्छ, एटिएमहरू खोल्नुपर्छ भनेर म्यानेजरहरूसँग कतिवटा शाखा लेभलमा हाम्रोबाट तर्क हुँदैछ र यसलाई कानुनी रूपमा के कस्तो छ यो विषयमा हामीहरू सरसल्लाह गरेर हामी केही दिनमा यो हाम्रो वर्किङ कमिटीको जुन सेन्ट्रल कमिटी बडी चाहिँ हामी एलडिएमसँग बसेर यस विषयमा डिस्कस गर्नेछौँ। अर्को समस्या आउँदैछ हाम्रो आधार कार्डको। आधार कार्डमा चाहिँ के भएको छ भनेदेखि चाहिँ आधार कार्डले गर्दामा धेरैजनाको पेन्सनहरू रोकिरहेको छ, धेरैजनाको पिएफ पनि रोकिरहेको छ। त्यो किन भनेदेखि चाहिँ कमानमा चाहिँ जो पुरानै मान्छेहरू छ, अहिलेको होइन, जब त्यो अशिक्षित थिए त्यति बेला जो पढ्दै नपढेको व्यक्तिहरू थिए र यतिसम्म थियो। अब हामी चाहिँ कमानमा बसेको हुँदाखेरि हामीले याद छ र तिम्रो छोरी कहिले जन्मेको भन्दा कमान बन्द भएको बेलामा हुन्छ, अब कुन सालमा हो त्यस्तो खालको एकजना हाम्रै गाउँमा छ। तिम्रो छोरीको एउटा छोराको नाम चाहिँ के छ भने बन्दे, 71 सालमा बन्द भएको थियो अरे बन्दे नाम, कहिले भने कमान बन्द भएको साल भने बन्दे हो। अन्त छोरीको नाम के अरे मङ्गी, त्यति बेला जमाना महँगो थियो अरे, त्यो टाइममा जन्मेको मङ्गी भन्छ। अन्त एक्चुअल डेट त उनीहरूलाई थाहै थिएन नि त। अन्त उमेर लेख त भन्दाखेरि यति यति भनेर लेखिदियो। अब त्यो क्लर्कहरूले त्यही आधारमा लेखिदियो। अनि उनीहरूले जुन अफिसको जुन अफिसियल खातामा त्यो नहेरिकन आधार कार्ड लेख्दाखेरि फेरि त्यही आधारमा बनायो। भोटर कार्डमा त्यस्तै प्रकारले गर्दै र अहिले विशेष गरी आधार कार्ड एकदम नेसेसरी हुँदाखेरि चाहिँ त्यहाँ मेल नखाँदाखेरि चाहिँ ठुलो समस्या भएर जानेछ। र त्यसले गर्दामा अहिले कतिवटा म्यानेजरहरूले अलिकति पोजिटिभ, अब हामीले जब जोगाजोग गर्दैछौँ म्यानेजरहरूलाई यसको समाधान कसरी निकाल्ने, पिएफ अफिससँग हामी बसेर दुईपल्ट कतिवटा सानसानो कतिवटा विषयहरू मिलायौँ र कतिवटा विषयहरू चाहिँ फेरि म्यानेजरहरूसँग बसेर बिडिओहरूसँग बसेर कुरा गर्दाखेरि अहिले अलिकति सिस्टममा आउँदै जस्तो भएको छ कि बिडिओहरूलाई चाहिँ त्यो प्रत्येकको त्यो आधार कार्डहरू र भोटर कार्डहरू चाहिँ जेरक्स गरेर बुझाउनु पर्ने र त्यो चाहिँ उहाँले चाहिँ त्यसको आधारमा चाहिँ कतिवटा सर्ट आउट गर्ने प्रयास गर्छु भनेर चाहिँ भन्नुहुँदैछ र त्यस विषयमा पनि हामी अगाडि अब काम गर्ने नै छौँ है। र अहिले विशेष गरी अब हाम्रो जुन यो हामीले जोइन्ट फोरम भएर पनि काम गर्दछौँ, जोइन्ट फोरमसँग हामीले हात मिलाएर काम गर्दछौँ। योभन्दा अगाडि पनि हामी जोइन्ट फोरम भएर अघिल्लो वर्षहरूमा धेरै काम गऱ्यौँ र अहिले कतिवटा साथीहरू जोइन्ट फोरमको नाममा जोइन्ट फोरमको जति कार्यक्रममा चाहिँ भाग नलिएर उनीहरू आफ्नो काम आफ्नो आफ्नो खुसी गर्दैछ र यसमा हामी जोइन्ट फोरमले हिजो पनि हामी मिटिङ बस्यौँ र त्यसमा जोइन्ट फोरमको अहिले जोइन्ट फोरममा दार्जिलिङ हिलबाट खालि 6वटा पार्टीहरू चाहिँ संलग्न भएर काम गर्दछ। हिजो मात्रै पनि हामी डिएमलाई एउटा डेपुटेसन दिएको छौँ यो बन्द चिया बगानहरू विषय लिएर र यो टिडिएस विषयमा पनि बात भएको छ र यो जुन 1 करोड निकाल्दाखेरि चाहिँ 2%ले टिडिएस काटिन्छ भन्ने विषयमा चाहिँ ब्याङ्क हिजो एटिएमले चाहिँ एउटा हामीलाई के आश्वासन दिनुभएको छ भन्दाखेरि यो जुन 1 1 करोड होइन, तपाईँहरूले विथड्र गर्दाखेरि चाहिँ 99 लाख निकाल्नुहोस्, 1 लाख टोटलै 1 करोड निकाल्यो भने लागिहाल्छ 2% र 99 लाख मात्रै निकाल्नुहोस् भनेर जुन सजेसन दिनुपर्छ त्यो पनि एउटा पोजिटिभ भएको छ। र त्यसले गर्दा पनि यो हाम्रो जुन ब्याङ्किङ सिस्टमलाई जहाँ चाहिँ टाढो टाढो छ र जबसम्म चाहिँ त्यो ब्याङ्कहरूको व्यवस्था हुँदैन तबसम्म हामीले यो सिस्टम अनुसार म्यानेजरलाई भनेर काम गरेर त्यसलाई रोकावट दिन सक्छौँ। किनभने यो 2% काटिसकेपछि एउटा बगानमा चाहिँ कमसेकम 10 करोडदेखि 12 करोड प्रति वर्ष खर्च हुन्छ। त्यसो भने 10 करोड सपोज त्यहाँबाट विथड्र भयो भने 20 लाख रुपियाँ एउटा कम्पनीबाट जान्छ भने त्यो 20 लाख चाहिँ कम्पनीले गोजीबाट दिँदैन, त्यो हाम्रो लेबर्सबाट कटौती हुन्छ र हाम्रो लेबरहरूलाई समस्या पर्छ भनेर नै हामीले यो कार्यक्रमहरू गर्दैछौँ। र अर्को कुरा चाहिँ हामीले आज चाहिँ प्रत्येक ब्रान्चहरू, खरसाङ ब्रान्च, मिरिक ब्रान्च र दार्जिलिङ ब्रान्चलाई एउटा सजेस्ट गरेको छौँ। त्यहाँ जति पनि रिक्त पदहरू छ, जति पनि अहिलेसम्म जुन प्रकारले काम गर्दै त्यसलाई नभनेर त्यस्तो प्रकारले नगरेर सबैको बेला बेला जोगाजोग गरेर प्रत्येक शाखालाई बोलाएर मिटिङ गरेर प्रत्येक शाखाहरूको सेक्रेटरी प्रेसिडेन्टलाई बोलाएर कार्यक्रमहरू बताउने र ब्रान्चको साथीहरू ब्रान्चको जति पनि कमिटी छ तिनीहरूलाई सशक्त बनाउने र प्रत्येक जहाँ जहाँ चाहिँ समस्याहरू छ, जहाँ जहाँ जोनल कमिटीहरू छ तिनीहरूलाई पनि सशक्त बनाउने अनि प्रत्येक शाखामा ब्रान्चको साथीहरूले जोगाजोग गरेर हाम्रो सङ्गठनलाई मजबुत बनाउने भन्ने जुन आज हामीले प्रस्ताव गरेको ग्रहण गरेको।